कालीगण्डकी नदीको शान्त किनारमा, पहाडको काखमा अनि प्रेमको एउटा अमर कथासँग जोडिएको छ आजको हाम्रो गन्तव्य रानी महल। अघिल्लो भागमा हामीले कालीगण्डकी करिडोरको रोमाञ्चक यात्रा गर्दै मिर्मी ड्याम, रिडीको तिनमुखीय झोलुङ्गे पुल र मन लोभ्याउने दृश्यहरू पार गरेका थियौँ। र आज त्यही यात्रालाई अगाडि बढाउँदै हामी पुगेका छौँ नेपालको ताजमहल भनेर चिनिने ऐतिहासिक रानी महलमा। कहिलेकाहीँ केही भवनहरू केवल इँटा र ढुङ्गाले बनेका हुँदैनन्। तिनीहरूमा भावना हुन्छ, सम्झना हुन्छ अनि एउटा कथा लुकेको हुन्छ। रानी महल पनि त्यस्तै एउटा कथा हो। पाल्पाका तत्कालीन गभर्नर खड्ग शमशेर राणाले आफ्नी प्रिय रानी तेजकुमारी देवीको सम्झनामा यो भव्य दरबार निर्माण गराएका थिए। प्रेमको चिनो बनेर उभिएको यो दरबार आज पनि कालीगण्डकीको किनारमा गर्वका साथ उभिएको छ। नदीको सुसाई, पहाडको शान्ति अनि इतिहासको गहिराई, यी सबै कुरा यहाँ आएपछि मात्र महसुस गर्न सकिन्छ। रानी महलको इतिहास जति सुन्दर छ, यहाँसम्म आइपुग्ने यात्रा पनि त्यति नै अविस्मरणीय छ। त आउनुहोस् साथीहरू, कालीगण्डकीको बहावसँगै प्रेम, इतिहास र प्रकृतिको अद्भुत सङ्गम बनेको रानी महलको यो अविस्मरणीय यात्रामा हामीसँगै रहनुहोस्।
ल गाइज, हामी यो रिन्डीबाट यहाँ खानासाना खाइयो अनि अब खाना खाएर यता रानी महलतिर जाँदैछौँ। कता हो? तानसेन नगरपालिका यतै त होला नि भेना होइन? रानीमहल जाने यतै र दाइ? रानीमहल हजुर। यतै घुम्ने हो? ए ल, ए ल, ओके दाइ ल। ल गाइज, रानीमहल जानलाई यहाँबाट लेफ्ट लाग्नुपर्छ यसरी। यता आएपछि फेरि रानीमहलतिर जाने बाटो चाक्लो रहेछ के। यता त लिची पाकिसकेछ यार। यतातिर गर्मी हुँदो रहेछ क्या हो। लिची चाहिँ खत्रै रहेछ है यता गाइज।
ल हेर्नु लिची नै लिची। ल भएन लिची हेर्नु लिची, बाटैबाट खान मिल्दो रहेछ। ल गाइज डाँडै काँडा, नेपालमा जता गए पनि डाँडै काँडा छ गाइज, जता गए पनि। यस्तो हुन्छ, अब स्पिडमा आयो झ्याम्मै झ्याम्मै अफरोड आइदिन्छ। त्यही भएर कन्ट्रोलिङ चाहिँ एकदम चाहिन्छ गाइज। ल यहाँ चाहिँ मकै सकै सबै पाइँदो रहेछ, पोलेर खाने यहाँ। अहिले पछि फर्किँदाखेरि खानु पर्ला। ल बबाल रहेछ यार त्यहाँ बाटो त यार, सल्लाह गरी आमामा। ल गाइज सल्लाह गरी वन। यो त यार मुस्ताङतिर जाँदाखेरिको जस्तो फिल आयो त मलाई त, के हो अप्पर मुस्ताङतिर, ए मुस्ताङतिर जाँदा नि यस्तै यस्तै फिल आउँछ क्या। यता खत्रै पहाडी भेगतिर गयो जस्तै फिल भयो। चिसो हावा, त्यहीमाथि सल्लाहको सल्लाह सुवा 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 हावा कराइरहेको छ। अनि यहाँको यो बाटो चाहिँ बबाल लाग्यो मलाई। यति उतापट्टिको बाटो त बबाल थियो। ल ल फेरि अफरोड सुरु भयो ल, किनकि यो ठाउँमा पहिरो गइरहेको रहेछ, त्यही भएर बाटो यस्तो बिग्रिने भइरहेको रहेछ। अनि यो बाइक मैले हल्का फुल्का त चलाइरहेको थिएँ सिटीमा, हाइवेमा चाहिँ चलाएको थिइनँ। हाइवेमा नि अब ठिकै रहेछ, पिकअप चाहिँ ठिकै छ है, तर सिङ्गल ह्यान्डल भएर होला बबाल छ। ल N115 हो कि कति हो, N115। ल गाइज अब हामी छोङरुङ भन्ने ठाउँ पार गरेर आएपछि रानीमहल टक्क देखिरहेछ उहाँ थोरै। यो कुन राजाले बनाएको रे भेना? हाँ थाहा छैन है। ल को कोलाई थाहा छ है त्यो कमेन्ट गर्नु होला, यो कुन राजाले बनाएको, रानीको सम्झनामा बनाएको भनेर त यो त पढ्न त पढिएको हो, तर अहिले बिर्सियो। अझै त्यहाँ पुग्नलाई 2-3 किलोमिटर छ। ल गाइज अब त्यहाँ गएपछि तपाईँहरूलाई हामी मस्त रानी महल देखाउनेछौँ। थोरै कन्फ्युज रहेछ, तलपट्टि रानी महल है, यहाँ चाहिँ फेरि तल जानु पर्यो। ल गाइज अब के गर्नु, अब हामी रानी महल आइयो, अब के गर्ने, अब यसरी के गर्ने नि, अब यहाँ आएर तपाईँलाई देखाइन्छ अनि तपाईँले नि हेर्ने, इन्जोय गर्ने। अब के छ अब यहाँको स्थिति, अब यहाँ टिकट सिकट काट्न पर्ने हो कि के हो कसो हो। हामी यता शीतलोमा राख्न खोज्छौँ बाइकलाई, शीतलो कहाँ छ, यहाँ राखौँ, हल्का शीतलो पर्छ। गाइज हामी रानी महलमा टक्क प्रवेश गरेका छौँ। अब हामी माथि लाग्छौँ। यहाँ टिकट सिकट लाग्छ कि लाग्दैन, के हो कसो हो।
हामीलाई केही पनि थाहा छैन, माथि नै गएपछि थाहा होला के हुन्छ। ल हेर्नुहोस् यो रानी महलको यो तलपट्टि, ए उता झोलुङ्गे पुल पनि रहेछ नि त। के हो यहाँ पनि बाइक लिएर आउनु पाइने रहेछ क्या यहाँ? बाइक पनि ल्याएर राख्दो रहेछ नि यहाँ।
छुट्टै आनन्द के राजाको पाला हो यो घर यो दरबार।
राजाको पाला हो, अहिले हाम्रो पाला होइन। लगाइ यताबाट काली गण्डकी हिँडिरहेछ, अनि यतै रानी महल। अब हामी रानी महलतिर छिरिन्छ। यहाँ टिकट के कसो हो?
नगरपालिकाको।
टिकट हो?
यो त अति है, यो पुरानो राजदरबारहरू हेर्न नि टिकट रहेछ त अहिले त।
ए पहिला थिएन, अहिले हो।
यस्तो सिस्टम त राम्रो भएन है।
यो त अब सरकारी सम्पत्ति हो के अरे।
अन्त नि सरकारी सम्पत्ति हेर्न नि पैसा लाग्ने भनेपछि त।
यो किताब हेर्न मिल्छ दाइ? ल यिनै रानी रहेछ नि क्या हो?
ए
रानी सुरुमै रानी लेखेको रहेछ। ल यी रहेछ नि है रानी। कति नि दाइ?
50 हो एकजना।
एउटाको 50।
50 एकजना।
ल मलाई दुईवटा दिनु त।
फोटो चाहिँ खिच्न पर्यो नि।
ओ टिकट लिनुहोस्।
मलाई यो सिस्टम राम्रो भएन
लगाइ चाहिँ एकजनाको 50 रुपियाँ।
है। होइन,
यो कसैको लागि होला नि दाइ?
हजुर,
सबै पैसा भएका पनि त
के को लागि हुन्छ यो?
यो तानसेन नगरपालिका
आउँदैन नि यो ठाउँ हेर्न।
ए यो पछि संरक्षण गर्नलाई हो।
कार्यालयले राजस्वको रूपमा उठाउँछ र पछि हजुर संरक्षण लगायत विकास बजेटमा आउँछ।
ए ल गाइस यो अब यो टिकट लिएको राम्रैको लागि रहेछ है।
तपाईँले
ल राम्रै भयो भने नराम्रो भयो भने अब खास टिकट पैसा लिनु त होइन, ठिकै छ। 50 रुपियाँ रहेछ एकजनाको। अब हामी यहाँ रानी महलमा रानीलाई नै लिएर आएको भए त हुन्थ्यो, अब राजा राजा आइछ। ल गाइस रानी महलमा रानीहरूको घुइँचो, ऊ झ्यालबाट रानीले हेरिरहनु भयो। ल गाइस अब हामी यता रानी महलतिर, यो रानी महलमा यस्तो हावा लगाइरहेछ। हामी रानी महलभित्र छिर्दैछौँ, ढोक गरेर छिर्नु पर्यो। ल गाइस सुरुमा हामी देखाउँदैछौँ यी सुरुको तलामा हो। ल हेर्नुहोस्, अनि मैले जुन कापी देखाइरहेको थिएँ यही हो। यी रानी, यो ओरिजिनल फोटो त होइन, कोही अब चित्रकारहरूले बनाएको फोटो। राजा शमशेर शाह रहेछ के, राजाको नाम चाहिँ शमशेर शाह। अब यता रानीको नाम चाहिँ के रहेछ यार, रानी तेजकुमारी राणा अरे। यहाँ हामी राजा रानीसँग नि फोटो खिचियो। अब लाग्दैछौँ माथि, अब राजा रानीको को छ त माथि। लगाइ जब हामी यहाँ टपतिर आउँदैछौँ, यहाँबाट हेर्ने होला तलतिर के हो, केही छैन क्या यहाँ त। माथि त अन्धकार होला जस्तो छ। यहाँबाट यस्तो पुवाल छ यहाँ, यो पुवालबाट कोही आउँछ कि भनेर हेर्ने होला बिहान, यो पुवालबाट होइन। माथि जान्छौँ हामी, तर यहाँबाट माथि जान नमिल्दो रहेछ। यहाँ केही छैन। यो पहिला अर्कै थियो होला, पछि छाएको होला के। ल जाउँ, माथि केही छैन। ल गाइस अब यता हामी यो बाल्कनीतिर जान्छौँ यहीँ। ओहो मान्छे मान्छे रहेछ यहीँ। ल आहा, ल यता छिर्छौँ हामी पहिला। ल गाइस, यो झ्याल किन भने बन्द गरेको, खोल्नु त भएन। यी भाँडाकुँडा, राजाका पालाका तामाका भाँडाकुँडाहरू, यी मूर्तिहरू। ओहो, यो राजाले खाने होला है यहाँ यी भाँडामा। फोटो खिच्न मनाइ रहेछ, हामीले भिडियो खिच्या छौँ, केही भयो होइन। आहा, यो झ्यालमा बस्दा कस्तो दामी आउने हो। ल गाइस, अब हामी यो झ्यालमा बसेर हेरिन्छ यसरी। ल हेर्नुहोस्, यो झ्यालहरूमा बसेर हेर्दा छुट्टै मजा हुँदो रहेछ। ल गाइस, ल अब यहाँबाट अब हामी यसो हेर्दाखेरि यो पानी चाहिँ उता उता गए जस्तो देखिँदो रहेछ। फेरि यहाँ चाहिँ खासै गहिरो रहन्छ। ए हेर्नु न, पानी उता उता गए जस्तो देखियो नि उता होइन, अनि त्यहाँबाट फेरि यता बगेछ।
उताबाट यता आएको होइन
उता उता र यता आएको, तर उता गए जस्तो देखियो नि यहाँबाट हेर्नु न।
उता कालिम्पोङ उता आएको हेर्दाखेरि त त्यस्तो के देखियो।
ल हामी अब माथि टपतिर जान्छौँ। ल गाइस, हामी रानीबन महल टक्क घुमियो, अनि अब यहाँ फर्किँदैछौँ कि तलतिर जाँदैछौँ। हेलो हेलो गाइज, अब हामी रानीमहल पनि घुमियो। रानीमहल अब हामी राजा राजा घुमेर आइयो। हेर्नुहोस् गाइज, अब यहाँ तपाईँ रानीमहल आउँदै हुनुहुन्छ नि, रानीलाई पनि लिएर आउनु होला। मकै कहाँको यो मकै? ल गाइज, यहाँ मकै खानु होला है, अर्मेलीका मकै अरे, अर्मेलीका। पाइन्छ अरे। ल गाइज, यहाँ एउटा पोखरी रहेछ।
कसरी लिची?
100।
100? एउटालाई 100?
तिनवटा लैजानु 200मा।
यसलाई 100 रुपियाँ, दुइटालाई 100? कति हो र यो?
अब कति हो के म जान्नु।
लाने हो र होइन?
200 दिनु, तिनवटा लैजानु। मकै लानुहुन्छ?
तिनवटा लडेर जाने यत्रो ल।
ए दुइटालाई 100, यसलाई 300।
तिनवटा लाने 100 हुन्छ कि? 100 तपाईँलाई फाइदा पर्छ। 1 किलोभन्दा धेरै छ कि तिनवटाको।
राम्रो भयो त।
त्यसो भए 100को लैजानु।
ए ब्लगिङ क्यामेरा है। पोखरा से? पोखरा।
पोखरा।
मेरो अब पोखरै जाएंगे ना, जाता है ना वो बागलुङ कुस्मा हुँदै पोखरा जाता है, एकदम अच्छा है रास्ता इधर से।
एउटा मात्रै लाने?
आप किधर से आए?
मुक्तिधाम जाना है।
अच्छा, ये अच्छा है बाटो।
एउटा मात्रै हो।
कहाँ जाना है? मुक्तिनाथ। यहाँ से? ल गाइस, हामीले यहाँ लिची सिची खाइयो आन्टीकोमा, खतरा मिठो मिठो लिची।
अलि पानी पऱ्यो भने त भैयाले लेख्छ होला नि।
अँ
हजुर।
त्यही हो भाइ।
के अरे?
तर यो बाटो चाहिँ अब आउँदिनँ अब। अब भैयाहरू जान थाल्ने भएछन्, यो बाटो आउनुहुन्न अब।
किन?
यो च्याङ्जाको बाटो यिनीहरूले कम हैरान बनाउँछन्, पुरै च्यापेर च्यापेर आइदिन्छ कि पुरै।
बिचा बिचा हिँड्छन् के।
अब यिनीहरू यो बाटो हिँड्न थालेपछि त झन् यो त झन् पुरै घुम्दिन्छ।
ल
ए डराउँदो नि त नेपालमा गाडी यस्तोमा चलाउँदाखेरि
हो थाहा छैन भन्छन् ल त्यो।
अँ रडाउँछन् नि उहाँ, यस्तो बाटै हुँदैन। ल आन्टी गइयो है।
इन्डियामा। ल राम्रो जाऊ है, शुभ यात्रा।
ल हस् धन्यवाद। ल गाइस, हामीले लिची खाइयो, लिची खाएर अब हिँडियो हामी। अब लिची खाएर फुर्ती निकाल्ने अब हिँड्ने। यहाँ एउटा इन्डियन गाडी थियो, इन्डियन गाडीले किन हामीलाई बोलाउँछ त यार। चलो भाइ चलो,
नीचे वाली है क्या?
ए हमारे पीछे पीछे आओ ना, पीछे पीछे आओ।
नीचे वाली तो है नहीं।
नहीं नहीं
हामी नि उतै जाने हो क्या,
इसमें एक नीचे से दिखा रहा है, ये कहाँ गया?
नहीं, नीचे से तो है ना, ये नहीं है, उधर उधर खोला में पस्ना पड़ेगा, वो ऑफ रोड है ना बाटो, इसे इधर से अच्छा है।
निचे से नि जान मिल्छ, तर त्यहाँ चाहिँ उस छ नदी छ क्या, नदी नदी।
आओ पीछे पीछे आओ, पीछे पीछे। केटा हो क्या नि, अब हिन्दी सबै बुझिन्छ, बोल्न आउँदैन, यस्तै छ। इङ्ग्लिसमा बोल्ने, इङ्ग्लिसमा फेरि यिनीहरूले नबोल्लान् नि फेरि, त्यही होला नि फेरि।
मलाई त।
के हो यार, पुलिसले जा भनेको कि रोक भनेको, हामी त हिँडियो के अरे बालै फरेर। ल गाइस, हामी बिहान जाँदाखेरि खासै यहाँ मान्छे थिएनन्, अहिले यहाँ तलपट्टि ड्याममा हेर्ने मान्छे लास्टै छन् यार। ल गाइस, यो कालीगण्डकीको मिर्मीको ड्याम बिहान आएको थियौँ हामी, बिहान आउँदा लास्टै धमिलो थियो, अहिले लास्ट सङ्लो भएर चाहिँ भन्नु लास्ट लास्ट। बिहान आउँदा कोही थिएन र अहिले त लास्ट हुँदो रहेछ यहाँ मान्छे। ल गाइस, जे पनि लास्ट है लास्ट। बस्नु। ल गाइस, हामी अब फर्किँदैछौँ। यहाँ केटाहरू मनाङतिरको यात्रा गरेर रहेछन् सबले। Bye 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 bye.
हेलो भेना डराउनु भयो क्या?
अँ, के हिँडेको?
डराएँ?
अँ।
देख्नुभयो, मैसँग डराएको थियो। खतरा लङ्गुरे रहेछ है यो। एउटा यस्तो आएको थियो नि भेना, भएन। लगाइ खत्रै इन्टनी परिरहेछ है। क्यामेरामा त कतिको देखिएछ कि देखिए छैन, हामीले चाहिँ खत्रै देखिरहेछ। हेलो गाइज, अहिले हामी चाहिँ टक्क अहिले कुस्मबाट यो खरियातिर लाउँदैछौँ। अनि हामी बिहान गयो अनि रिन्डीबाट पाल्पा, रिदीबाट रिन्डीसम्म गइयो। अनि त्यहाँपछि पाल्पा घुमेर आइयो। पाल्पा घुमेर आउँदाखेरि अहिले बस्दै बस्दै आउँदाखेरि अहिले कुस्मा आउने बेलासम्म साँझ पऱ्यो। लगभग अहिले बेलुकाको लगभग 12 घन्टाभन्दा बढी भयो होला। बिहान 7 बजे हिँडेको, 7:30 बजे हिँडेको, अहिले टक्क 7 बज्यो। ल गाइज, अब रातिमा अब तपाईँहरूलाई रातिमा अब हेर्ने त्यस्तै हो। अब रातिमा अँध्यारो छ, अन्धकार छ, हल्का फुल्का देखिरहेछ। अब हाम्रो यहाँ भ्लग चाहिँ कुस्माको गेट कटेपछि अन्त हुन्छ। ल गाइज, हेरेर कस्तो लाग्यो हाम्रो यात्रा, फेरि अर्को यात्रामा फेरि जोड्यौँला भन्दै यो भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। बाई बाई, फेरि अर्को भ्लग चाहिँ हेर्नुहोला, माया गर्नुहोला भन्दै फिरन्ते यात्री चाहिँ को भ्लग चाहिँ यहीँ टुङ्गिन्छ है त गाइस। ल बाई।